नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपाती प्रविधिका कुराहरू, विभिन्न कृषिसँग सम्बन्धित कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष हिजो मैले असोज महिनामा गर्ने कृषि कर्मको बारेमा यहाँहरू समक्ष केही कुराहरू राखेको थिएँ। ती अधुरो कुराहरूलाई म आज चाहिँ आजको प्रस्तुतिबाट पुरा गर्न चाहन्छु। मैले यहाँहरूलाई हिजो करेसाबारीमा असोज महिनामा गरिने करेसाबारीमा के के लगाउन सकिन्छ भन्ने कुराहरू गरेको थिएँ। जस्तै करेसाबारीमा हामीले चाहिँ फल तरकारीको बारेमा काउली, बन्दा, ब्रोकाउली अनि त्यसै गरी जरे तरकारीमा गाजर, मुला, सलगम र त्यसै गरी कोसे तरकारी बालीमा केरौ, बकुल्ला अनि साग तरकारी बालीहरूमा मेन बाली रायो अनि त्यसै गरी चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप यी बालीहरू लगाउने बेला भयो भन्ने कुराहरू यहाँहरू समक्ष राखेको थिएँ। त्यसै गरी फुलहरूमा पनि अब हाम्रो मौसम अनुसारका फुलहरू हुने भए सिजनल फुलहरूले चाहिँ मौसम परिवर्तनसँगै यी हाम्रा क्यारीमा रोपेका फुलहरू परिवर्तन गर्ने बेला भयो, हाम्रा गमलामा रोपेका फुलहरू परिवर्तन गर्ने बेला भयो। त्यसको कुराहरू पनि मैले हिजो यहाँहरू समक्ष राखेको थिएँ। जसरी अब चाहिँ हामीले फुलहरूको पनि परिवर्तन हुने बेला भयो भन्ने कुराहरू यहाँहरू समक्ष राखेको थिएँ। र करेसाबारीसँगै अहिले यहाँहरूसँग चाहिँ हाम्रो लसुनहरू रोप्ने बेला भयो अनि त्यसै गरी प्याजका बिरुवाहरू राख्ने बेला भए चाहिँ हाम्रो मध्य पहाडी क्षेत्रहरूमा प्याजका बिरुवाहरू पनि राख्ने बेला भयो भन्ने कुराहरू पनि मैले यहाँहरूलाई सम्झाउन राखेँ। अब त्यस्तै अब फलफुल बगैँचातर्फ के गरिन्छ त यो असोज महिनामा भन्ने बारेमा, जस्तै हाम्रा चाहिँ स्याउ, नासपाती अनि अरू हल्लाबेद जस्ता बालीहरू चाहिँ हामीले बाली भित्राइसकेका छौँ। अब बोटहरू हाम्रो चाहिँ बोटहरू रित्ता छन्। अब सुन्तला बालीहरू चाहिँ हाम्रो बगैँचाहरूमा बाँकी छ। अब ती सुन्तला बालीहरूका रेखदेख के हो त भन्दाखेरि चाहिँ यदि साना बोटहरू छन् भने त्यसमा तलबाट पलाएर आएका रुट स्टकहरूलाई हटाइदिनु पर्यो। अनि त्यसै गरी सुन्तलाका चाहिँ दानामा औँसाहरू जस्तो फल कुहाउने औँसाहरूले दुःख दिन्छ। हामीले फ्युरामेन्ट ट्र्याप क्युलियर र युजिनियल प्रयोग गरेको फ्युरामेन्ट ट्र्यापहरू त्यो पासोहरू झुन्डाएको होला, त्यो पासोमा अब औषधि सिद्धिने बेला भयो, त्यसमा त्यो विषादीहरू थपिदिनु पर्यो। अनि त्यसै गरी ती पासोहरू राखेको छैन भने त्यो फलहरू थुप्रै फलहरू झरेर नोक्सान हुन्छ। त्यो फल नझर्नको लागि चाहिँ हामीले त्यो पासोहरू झुन्ड्याउनु पर्यो। अहिले बजारमा रेडिमेड चाहिँ तयारी चाहिँ पासोहरू पनि किन्न पाइन्छ। त्यो हामीले झुन्ड्याइदियौँ भने एक रोपनीमा चारवटाको दरले झुन्ड्याइदियौँ भने यो फल कुहाउने औँसाहरूबाट हामीले सुन्तलाका, जुनारका, कागतीका फलहरूलाई जोगाउन सक्छौँ। अब त्यसै गरी सुन्तला बगैँचाभित्र पात बेरिने, पातहरू बटारिएको देखिरहनु भएको छ। लिफ माइनर जसले चाहिँ पातहरूमा लेख्छ, चुस्छ र पातहरूलाई चाउरी पारिदिन्छ, बोटहरू नाङ्गो बनाइदिन्छ। ती पातहरू जोगाउनको लागि चाहिँ हामीले बजारमा डेल्टा माइथिन नामक रासायनिक विषादी 1 लिटर पानीमा 2 ml हालेर हामीले पुरा बोटहरू भिज्ने गरी स्प्रे गऱ्यौँ भने राम्रो हुन्छ। र यो सुन्तला बगैँचाको कुराहरू मैले यहाँहरू समक्ष अथवा फलफुल बगैँचामा यो असोज महिनामा गर्ने कृषि कर्मको बारेमा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब त्यसै गरी घर बगैँचाहरूमा असोज महिनामा के के कर्महरू गरिन्छ त? हाम्रा घरमा भएका धुपीका बोटहरू भए, हेजहरू भए अनि यसको बर्खाभरिको चाहिँ पानी र तापक्रमले गर्दाखेरि चाहिँ अनावश्यक बढेर फैलेर जथाभावी हिँडेका छन्, तिनीहरूलाई हामीले कटिङ गरेर फेरि आफ्नो ट्र्याकमा हामीले भने जस्तो आकारमा बनाउनुको लागि चाहिँ हाँगाहरू बढ्न दिनु भएन, त्यसलाई कटिङ गर्नु पर्यो र तिनीहरूलाई मिलाउनु पनि यही असोज महिनामा गर्नुपर्छ। किन त भन्दाखेरि कार्तिक लागिसकेपछि शीत पर्ने र मङ्सिर लागिसकेपछि तुसारोसम्म पर्ने हुनाले त्यतिखेर हामीले ती कटिङहरू मिलायौँ र फेरि भनेदेखि त्यो अत्याधिक चिसोको कारणले ती घाउहरू बिसेक हुन ट्याम लागि बिरुवाहरू पलाउनलाई चाहिँ ट्याम लाग्न सक्छ। अहिले नयाँ मुनाहरू पलाउने जस्तो डोरन्डाका कुराहरू गरौँ, अनि त्यसै गरी हेजका कुराहरू गऱ्यौँ, क्युपियाका कुराहरू गऱ्यौँ, ती सबैलाई चाहिँ अहिले हामीले हाम्रो घरको सोको लागि कस्तो आकृतिमा बनाएका छौँ तिनीहरूको पनि अहिले कटिङ गर्ने र काटछाँट गर्ने बेला भयो र आफ्नो आकारमा राख्ने बेलाहरू भयो।
र अब कौशी तरकारी खेतीतिर लागौँ। कौशी तरकारी खेतीमा के गर्ने बेला भयो त? अब जसको चाहिँ हामीले कौशीमा आफ्नो इच्छा अनुसारको हामीले तरकारी खेती गरिरहेका छौँ। लहरे बालीहरूको बिस्तारै अब अन्त्य भएर गयो। मध्य पहाडी क्षेत्रमा सिमी र बोडीहरू अब लगाएर हामीले उत्पादन लिन सक्दैनौँ, हामीले कौशी तरकारीको बारेमा उपभोग गर्न सक्दैनौँ। अब यी बालीहरूको परिवर्तनसँगै हामीले कौशीमा लगाउने बालीहरू पनि परिवर्तन भए। अब हाम्रा कौशीमा बन्दा लाग्ने, बन्दाहरू रोप्ने बेला भयो, काउलीहरू रोप्ने बेला भयो, ब्रोकाउलीहरू रोप्ने बेला भयो। अनि त्यसै गरी कोसे तरकारी बालीमा हामीले केराउ रोप्ने बेला भयो, बकुल्लाहरू रोप्ने बेला भयो। अनि त्यसै गरी साग तरकारी बालीमा चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप जस्ता साग बालीहरू पनि रोप्ने बेला भयो। कौशीमा हामीले काउली, बन्दा, ब्रोकाउली रोपिसकेको ठाउँमा साग बाली, धनियाँ बाली यिनीहरूको लागि चाहिँ हामीले भित्री बालीमा पनि प्रयोग गर्न सक्छौँ भने योभन्दा अगाडिको कार्यक्रममा पनि मैले यहाँहरू समक्ष राखिसकेको छु। अब यो माटो भर्ने तरिका, माटो बनाउने तरिका र त्यो भाँडाहरू भर्ने तरिका, कुनलाई कति कति गहिराइसम्म माटो भएको ठाउँमा रोप्ने तरिकाहरू, यो कुराहरू पनि मैले योभन्दा अगाडिको कार्यक्रममा र प्रस्तुत गरिसकेको छु। यहाँहरूलाई मैले असोज महिनामा यी बाली लगाउने बेला भयो भन्ने मात्रै सामान्य मैले एउटा जानकारीको रूपमा मैले यहाँहरूलाई प्रस्तुत गरेँ। अब त्यसै गरी धान खेततिर लागौँ। धान खेतमा अहिले पतेरोले दुःख दिने बेला भयो। अनि धानमा पात बेरुवाहरू लाग्ने, पात बेरुवाहरूले धानलाई गुडुल्काइदिने यस्ता अवस्थाहरू पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बिहान हामीले एउटा लामो लट्ठी लिएर गएर ती बेर्रिएका पातहरूलाई हामीले यसो हल्लाइदिएर खोलेर किरालाई तल झारेर पनि हामीले धान बालीलाई जोगाउन सक्छौँ। अब त्यस्तै अब भनौँ न हाम्रो तराईका सिंचित क्षेत्रहरूमा धानपछि चाहिँ काउली बन्दाहरू लगाउने, अनि त्यस्तै गरी मुसुरोहरू लगाउने, अनि चनाहरू लगाउने पनि भनौँ न यदि हामीले चाँडै रोपेका धानहरू असोजमा काटिसकेका अवस्थाहरूमा यी बालीहरू पनि लगाउने बेला भए। अनि मुसुरोलाई भित्री बालीको रूपमा हामीले चनालाई भित्री बालीको रूपमा धानहरू हुँदाहुँदै पनि हामीले धानभित्र छर्ने चलन छ। त्यो पनि असोज र कार्तिक महिनामा छरिन्छ। यदि कार्तिक महिनामा बिस्तारै चिसानहरू कम भएर गयो भनेदेखि हामीले उमार्नलाई गाह्रो हुन्छ। ती पनि छर्ने बेला भयो भन्ने मैले यहाँहरू समक्ष अब छर्न सकिन्छ भन्ने कुराहरू यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब व्यावसायिक तरकारी खेतीतिर लागौँ। व्यावसायिक तरकारी खेतीमा अब अहिले हामीले हरेक तरकारी बालीहरूको जग्गा तयारी गर्दाखेरि अब हाम्रा जग्गा तयारीदेखि नै हाम्रो हिउँदे बालीको आकृतिमा जग्गा तयारी हुने भए। भनेको मतलब अब हाम्रा हिउँदे चाहिँ व्यावसायिक फार्महरूमा पनि पानी लगाउन सजिलो हुने गरी दबेको ब्याड अथवा सिंचित गर्न सकिने हिँड्ने बाटोहरूको सहितको अब जग्गाहरूको रेखाङ्कन गर्ने, प्रत्येक ब्याडको चौडाइहरू 2 हातको राख्ने, लम्बाइ आफ्नो जमिन अनुसारको राख्ने। अब यो पनि हाम्रो भनौँ न व्यावसायिक तरकारी खेतीको लागि पनि एउटा अब जमिन तयारीदेखि नै हामी सजग भएर लाग्ने बेला भयो भन्ने कुराहरू मैले यहाँहरूलाई राखेँ। अब व्यावसायिक तरकारीहरूमा के के लगाउने बेला भयो त? व्यावसायिक तरकारीहरूमा पनि अहिले काउली र बन्दा मेन, मध्य पहाडी क्षेत्रमा काउली र बन्दा मेन बालीको रूपमा लगाउने बेलाहरू भयो। अब हामी तराई क्षेत्रमा छौँ भने सिमी बोडीहरू हामीले अझै लगाउन सक्छौँ। अनि त्यस्तै चाहिँ भनौँ न अब अर्को बाली कोसे बालीमा लगायौँ भने हामीले केराउ बकुल्लाहरू पनि हामीले लगाउन सक्छौँ। अनि त्यो साग बालीमा चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुपहरू लगाउन सक्छौँ। अनि लसुनहरू पनि रोप्ने बेला भयो। अनि त्यस्तै गरी प्याजका बिउहरू पनि अहिले राख्ने बेला भयो। जसले प्लास्टिक घरभित्र गोलभेडा खेती गरिरहनु भएको छ, गोलभेडाका बोटहरू त्यति सप्रेका छैनन्। गोलभेडाका बोटहरू भित्री बालीको रूपमा पनि हामीले अर्को बाली लगाउन सकिने अवस्था छ भनेदेखि अहिले यो असोज महिनामा हामीले प्लास्टिक घरभित्र गोलभेडा खेती गरेको ठाउँमा पनि हामीले केराउ लगाउन सक्छौँ। किन त भन्दाखेरि एकचोटि हाम्रो माटोमा वर्षको एकचोटि कोसे बाली लगाइदिने हो भने माटोको भौतिक अवस्थालाई सुधार्ने काम गर्छ, थोरै आम्दानी हुनसक्छ। अनि त्यस्तै गरी हामीले प्लास्टिक घरभित्रै हामीले काउलीहरू रोप्न सक्छौँ। भनौँ न गोलभेडाको बोटलाई नचलाइकन घाँसहरू पन्छाएर दुईवटा गोलभेडाको बोटको बिचमा हामीले काउलीका बिरुवाहरू, ब्रोकाउलीका बिरुवाहरू, बन्दाको बिरुवाहरू पनि हामीले रोपेर थप आम्दानी लिन सक्छौँ व्यावसायिक फार्महरूमा। अब त्यस्तै गरी अब हामीले धान खेतका कुराहरू गऱ्यौँ। अनि पाखो बालीहरूका कुरा गऱ्यौँ। अब मध्य पहाडी क्षेत्रहरूमा पनि हाम्रो चाहिँ अहिले मकैको बोटेहरूपछि अब हिउँदे बालीहरूको सुरुवात भयो। हिउँदे बालीहरूको सुरुवातमा हामीले मध्य पहाडी क्षेत्रहरूमा भनौँ यो माटोको चिसान हुँदैको अवस्थामा केराउ लगाउन सक्छौँ, भकुल्ला लगाउन सक्छौँ, जौ लगाउन सक्छौँ, गहुँ लगाउन सक्छौँ र यो चिसान सुक्नुभन्दा अगाडि नै हामीले यी प्रक्रियाहरू अपनायौँ भनेदेखि बढी उत्पादन लिन सक्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष मैले जानकारी गराएँ। अब यो असोज महिना चाहिँ चाडपर्वको दृष्टिकोणले मात्रै नभइकन हाम्रो खेतीपातीको दृष्टिकोणले पनि महत्त्वपूर्ण महिना रहेछ। सबै तरकारी बालीहरूको पनि परिवर्तन हुने रहेछन्, फुलहरूमा पनि परिवर्तन हुने रहेछ। मौसम आकाश सफा भएर मौसमहरू खुलिसकेपछि बाली नाली लगायत सबै बालीहरूमा अब शीत सहने जातहरू अनि त्यसै गरी चिसो सहने जातहरू हिउँदे बालीहरूतर्फ हामी बिस्तारै चाहिँ जाँदैछौँ भन्ने कुराहरू यहाँहरू समक्ष मैले राखेँ। फेरि यस्ता कुराहरू लिएर अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।